हस् हस् दिदी, धन्यवाद। उहाँ दिदीले कति दिनुभयो? 5 रुपियाँ? त्यति हो भने गर्नुभयो नि त होइन? तपाईँ मुख बोल्नुहुन्छ? मुख बोल्दैन? खै के रहेछ, के लेखेको रहेछ यहाँ? 20 सहयोग सम्बन्धमा उपरोक्त सम्बन्ध क्षति लाएर घर भएको गर्दछौँ। यो त के लेखेछ? के हो यस्तो? नेपाली काङ्ग्रेसको, नेपाल कम्युनिस्ट पार्टी एमालेको सबैले सिफारिस गर्नुभयो रहेछ त। अनि वडा अर्को पनि छ यस्तो, वडाले दिएको। वडा सरकारी एउटा हुन्छ नि, सब पार्टीहरूले तपाईँलाई फेरि सिफारिस मात्रै गर्दै रहेछ। ल यसमा के छ? जिल्ला विकास समिति अपाङ्गता वर्ग उत्थान जिल्ला समन्वय समिति पर्वत सहयोग गरिदिनु। निज वास्तविक अपाङ्ग हुन्। मिठु प्रसाद कुँवर हो तपाईँको नाम? मुख राम्रोसँग बोलाउन नबोल्ने र उहाँको घरमा आफन्त नभएको, आर्थिक स्वरूप धेरै कमजोर भएको रुद्रलाल उपाध्याय। ओहो, कति धेरै सिफारिस पाउनुभयो त, पैसा दिइदिएन त उनीहरूले? पैसा दिए कति? 2000 जम्मा? ए पैसा कति खोइ, कति धेरै धेरै जम्मा गरिसकेछ नि त। ल ल ल, यस्तो यस्तो मान्छेहरू आउँछ दिनमा धेरै धेरै। के भएको हो यस्तो हाम्रो देशमा? यस्तो गरिब निमुखा अपाङ्गहरूलाई त सरकारले खाना बस्नको सुविधा दिनुपर्ने थियो। यसरी मागेर त कहिलेसम्म सम्भव हुने? लिनुहोस् मेरो तर्फबाट पनि। मुख बोल्न नसक्ने मान्छे। मुख बोल्न नसक्ने रे। मैले पनि दियो, गर्यो अलिअलि सहयोग। ल यता साउजीले दिनुभयो।